जिम्मा कुलमानलाई दिने गरी आन्दोलनको सिर्जना गर्नका निमित्त आदि बेरी सिर्जना गर्दै अगाडि बढ्नका निमित्त सम्पूर्ण न्याय प्रेमी जनसमुदायहरूलाई हार्दिक अपिल गर्दै।
कुलमान देशको प्राण हो, उज्यालो देशको शान हो, कुलमान जनताको प्राण हो।
कुलमान घिसिङ प्रधानमन्त्री बनाएर यो देशको सुशासन, यो देशमा विकास कुलमान घिसिङले फेरि फुटाउनुहुनेछ। जस्तै 18 घण्टा लोड सेडिङलाई उज्यालोमा ल्याउनु भएको थियो, यो देशलाई विकास उन्मूलन गराउनु हुनेछ कुलमान घिसिङले भन्ने 3 करोड जनताको मनस्थिति छ।
केपी ओली मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। केपीको किडनी जिरो हो, तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो हो। खड्काले गर्यो राजनीति चल, फ्रान्सी च्याउ याव होएदाबो खबन मोला आएलाका।
अहिले विभिन्न चाहिँ बहानामा कुलमान घिसिङलाई त्यहाँ प्राधिकरणबाट हटाएको मात्रै होइन, उहाँलाई चाहिँ भ्रष्टाचारको मुद्दा पनि दर्ता गराउने चाहिँ षड्यन्त्र रचिराखेको छ। तपाईको मन्त्री परिषद बैठक बसेर तपाईको चाहिँ विभिन्न खालको चाहिँ तपाईको चाहिँ लाञ्छनाहरू लगाएर विभिन्न खालको चाहिँ तपाईको चाहिँ नभएको नभएको सबुत प्रमाणहरू छ भन्दै तपाईको चाहिँ अख्तियारमा मुद्दा दर्ता गर्न तयारी अवस्थामा छ। त्यही भएर सबै साथीहरूलाई, सबै देशवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सडकमा आन्दोलित हुन चाहिँ आह्वान गर्न चाहन्छौँ।
कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ।
पक्कै पनि भोलि प्रधानमन्त्री चाहिँ कुलमान घिसिङजी हुनुहुन्छ रे, यो पक्का हो, पक्का हो। हामी लाग्छौँ, सबैजना लाग्नुपर्छ यो विषयमा।
यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुँडिखेलमा झुन्डिन तयार छ, जनताको अगाडि फाँसी चढ्न तयार छ।
एकमात्र राम्रो काम गरेको कुलमान घिसिङलाई फाल्यो, एक मात्रै हो सबैभन्दा उत्कृष्ट राम्रो काम गरेको, यो देशको सबैभन्दा उत्कृष्ट राम्रो काम गरेको कुलमान घिसिङलाई फाल्यो। त्यसैले हेर्नुहोस्, मैले पटक पटक भनेको छु, यो सरकार तपाईँको भ्रष्टाचारी, बिजुली चोर, फटा होइन, बलात्कारीहरूको निम्ति समस्याको निम्ति बनेको सरकार हो। यसले कुलमान घिसिङलाई हान्छ, रवि लामिछानेलाई राति जेल पठाउँछ, भोलि गएर मङ्गलजी बनाएर हाल्न सक्छ।
मैले पटक पटक भनेको छु, यो सरकार तपाईँको भ्रष्टाचारी, बिजुली चोर, फटा होइन, बलात्कारीहरूको निम्ति समस्याको निम्ति बनेको सरकार हो। यसले कुलमान घिसिङलाई हान्छ, रवि लामिछानेलाई राति जेल पठाउँछ, भोलि गएर मङ्गल बनाएर हाल्न सक्छ।
कुलमान घिसिङ प्रधानमन्त्री बनाएर यो देशको सुशासन, यो देशमा विकास कुलमान घिसिङले फेरि फुटाउनुहुनेछ। जस्तै 18 घण्टा लोड सेडिङलाई उज्यालोमा ल्याउनु भएको थियो, यो देशलाई विकास उन्मूलन गराउनु हुनेछ कुलमान घिसिङले भन्ने 3 करोड जनताको मनस्थिति छ। हामी प्रयास गर्छौँ आन्दोलनबाट, अदालतले पनि न्याय दिएन, यो न्यायपालिकाले न्याय दिएन भने अब हामी 84 पछि यो तिनवटा पार्टीका माफियाहरूलाई, तिनवटा पार्टीका भ्रष्टाचारीहरूलाई हामी 3 करोड जनताले हटाएर नयाँ व्यवस्था लागू गर्नुपर्छ। यति भन्दै मेरो व्यक्ति त्यो प्रधानमन्त्री होला उसको ठाउँमा हामी जान्दैनौँ। यो 3 करोड जनताको मन मस्तिष्कमा बसेका कुलमान घिसिङ जस्ता मान्छेलाई दीपक खड्का र केपी ओलीले निकाल्ने भनेको यिनी दुइटै देश लायक छैन, यिनी दुइटै भ्रष्टाचारी हुन्, यिनले भ्रष्टाचारी। अब मेरो सोचाइ र यो 3 करोड जनताको सोचाइमा सायद यो सरकार यो वर्षभित्रै ढाल्छौँ हामी। 3 करोड जनता ढाल्छ, यो भ्रष्टाचारी सरकारलाई यही वर्षभित्रै फाल्छ। अनि कार्यकारिणी प्रधानमन्त्री, संवैधानिक राज संस्था अथवा प्रदेश खारिज, अनि आएर संसद सङ्ख्या घटाउने। राम्ररी सुन्नुहोस् है, कार्यकारिणी प्रधानमन्त्री यो वर्ष हामीले यो सरकार हटायौँ भने राजा साजा छोड्नु न अहिले कुलमा।
मन्त्रीज्यूहरू कुलमान घिसिङलाई फेक आरोपहरू लगाइरहेका छन्, भनिरहेका छन् कि उज्यालो बनाएको कुलमानले होइन भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुडी खेलमा झुन्डिन तयार छ, जनताको अगाडि फाँसी चढ्न तयार छ। तर यस्ता फेक कुराहरू, यस्ता गलत कुराहरू प्रचारबाजी गर्ने कसैलाई छुट छैन। उहाँले जो सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो आशा थियो, तर सम्मानित अदालतको प्रारम्भिक आदेशमा समेत हामीले त्यो न्याय पाउन सकेनौँ। त्यसैले जनता असन्तुष्टि छ। हामीले हाम्रो असन्तुष्टिका कुराहरू यही व्यक्ति गरिरहेका छौँ। कता कता न्यायालयको तराजु पनि सत्तातिर ढल्कियो कि जस्तो हामीलाई फिल भइरहेको छ। हामी यो प्रश्न गरिरहेका छौँ। प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्नुभयो, त्यो सम्बोधन एकदमै आम जनताको लागि कुलमानको पक्षमा साँच्चै न्यायपूर्ण ढङ्गले गरेको जस्तो हामीले महसुस गरेनौँ, अनुभूति गरेनौँ। एउटा मन्त्रीसँग कुरा नमिल्दैमा, मन्त्रीसँग कुरा बाजिँदैमा एउटा कर्मचारी फ्याँकिनु पर्ने, गलत्याइनु पर्ने यस खालको व्यथिति, विकृति, विसङ्गति जबसम्म यो मुलुकमा रहन्छ त्यो बेलासम्म मुलुक समृद्ध नेपाल बन्दैन, मुलुक समाजवादी दिशातर्फ अगाडि बढ्दैन। त्यही हुनाले यही असन्तुष्टिका आवाजहरू, यही आक्रोशका आवाजहरू हामी व्यक्त गर्न यहाँ उपस्थित भइरहेका छौँ।
माथि जुन किसिमको एउटा मानसिक रूपमा जुन यातना दियो, जब यो सरकार गठन भइसकेपछि हरेक दिन कुलमानलाई चाहिँ नि मानसिक यातनामा चाहिँ नि उसलाई चाहिँ नि राखियो। त्यसैले कुलमान घिसिङ अब एउटा व्यक्ति होइन, ऊ देशभक्त राष्ट्र सेवक। अब कुलमान जस्ता पुस्ताहरू, कुलमान जस्ता सन्तानहरू हामीले जन्माउनु पर्छ।
धन्यवाद नागरिक अभियन्ता राजाराम तण्डुकारजीलाई। त्यसै गरी हाम्रो कार्यक्रममा हाम्रो स्टेज कृष्ण चर्चित कलाकार कृष्ण कँडेलजीलाई पनि हाम्रो कार्यक्रम।
नमस्कार छ। यति विशाल हुन्छ भनेर मैले भन्ठानेको थिइनँ, एकदमै विशाल नै जुलुस भएछ। यो मलाई किन राम्रो लाग्यो भनेदेखि कुलमान घिसिङजीको समर्थनमा सामाजिक सञ्जालमा 95% भन्दा बढी समर्थनमा सामाजिक सञ्जाल उत्रेको थियो। त्यो कुरा ओलीजीले या सरकारले देखेन, अनदेखा गर्यो। यो समुदायले डेफिनेटली देख्ला। त्यसै तपाईँहरूले यो समुदायबाट जिन्दाबाद कुलमान घिसिङ जिन्दाबाद भनिदिनुहोस्। त्यो आवाज, त्यो दृश्य उनले पनि देखुन्। एकचोटि भनिदिनुहोस् कुलमान घिसिङ यत्रो समुदाय। अब तपाईँले कुलमानजीको बारेमा धेरै प्रशंसा सुन्नु भएको छ। त म तपाईँलाई एउटा कुरा भन्छु, म केही कुरा उहाँले गल्ती गरे तपाईँलाई बताउँछु। गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर अर्को 5 वर्ष तर गरेन, त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुन पर्थ्यो, अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो, त्यो बिर्से सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गराए। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन न। सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ, आखिर व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्। अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टका ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, तर अरूले तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्नु सक्नुपर्छ। न्याय भएको छ कि छैन। यसपालि मैले देखेँ गल्ती, म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ, त त्यो जो न्यायाधीशहरूले हेर्नुभयो, उहाँले सुप्रिम कोर्ट त्यो उच्च अदालत, त्योभन्दा माथि अर्को कुनै छैन। उहाँले कानुन मात्रै होइन, राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्याय पूर्ण हिसाबले हेरेर उहाँले न्याय दिन पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिन भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँलाई अपराधी भन्न सक्दैन, उहाँले राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेपछि त्यो पनि विचार गर्नु पर्थ्यो। हेरेन, कुलमान यो चेन टुटेको प्रतीक हो।
कुलमान देशको प्राण हो, उज्यालो नेपालको शान हो। कुलमान देशको प्राण हो, उज्यालो देशको शान हो, कुलमान जनताको प्राण हो। पक्कै पनि कुलमान तामाङ समुदायमा जन्मिएको।
अन्याय गरेको छ, अन्यायमा दबेको छौँ हामी। यो भने के त भन्नु होला भने आजभन्दा केही वर्ष अगाडि हामीलाई 18 घन्टासम्म लोड सेडिङ, यो सुन्न सक्ने हो र त्यो बेला त जहिले पनि लोड सेडिङ, जहिले पनि लोड सेडिङ, कहिले ब्याट्री किनेर ल्याऊ, कहिले के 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 किनेर ल्याऊ, दुनियाँ किनेर ल्याएर झन्झटै झन्झट। यो जुन लोड सेडिङ त कुनै पनि बेला मुक्त होला जस्तो हामीलाई लागेकै थिएन, पक्का लागेको थिएन त्यो बेला त, कहिले होला र हामीसँग छैन, यो हुँदैन होला भन्ठानेर कहाँबाट कहाँबाट एकजना कुलमान घिसिङज्यू आउनु भएर एकैचोटि झिलिलिली बालेर नेपालभरि कोही पनि लामा मात्रै होइन, नेवार मात्रै होइन, मगर मात्रै होइन, सम्पूर्ण घरमा बत्ती बालिदिनु भयो। यो जतिको राम्रो कुराहरू कुनै पनि हुन सक्दैन। हामीलाई त अहिले यति डर छ, फेरि पनि त्यही 18 घन्टामा ल्याइदिएला भन्ने हामीलाई डर छ। त्यसकारण हामी एकजुट हुनुपर्छौँ, लाग्छौँ। यो आन्दोलन पक्कै सफल हुन्छ। यसा यतिबाट त पनि अहिले नेवारहरू आएन, नेवारहरू आएन भन्नुहुन्थ्यो, हामी नेवारहरू आयौँ। अघि पनि राजारामजीले भन्नुभयो, राजा रामजीले भन्नुभयो पक्कै पनि भोलि प्रधानमन्त्री चाहिँ कुलमान घिसिङजी हुनुहुन्छ रे। यो पक्का हो, पक्का।
नमस्ते, धन्यवाद।
चाहिँ यो कमिसन खोरी यो दलाली सरकारलाई यो केपी ओली र तपाईँको चाहिँ दीपक खड्काहरू जस्तो चाहिँ भ्रष्टाचारीहरूलाई मन परेन। त्यो भएपछि जसरी भए पनि केपी हो के अरे कुलमान घिसिङलाई हटाउने रणनीतिमा उनीहरू अगाडि बढे, विभिन्न आरोपहरू लगाए, प्रत्यारोपहरू लगाए। त्यो कुरामा हामीले विश्वास गर्न
विषयमा, नलायक सरकारको विषयमा, न्यायालयको विषयमा र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका देश तिनवटा निकायबाट चल्ने हुन्छ। तर यो देशमा अहिले चलिराखेको 240 वर्षसम्म केन्द्रीकृत र एकात्मक सामान्य राजतन्त्रात्मक व्यवस्थाले जसरी यो देशका जनतालाई निरङ्कुश लाद्ने गर्थ्यो, त्यसका विरुद्ध आम नेपाली जनताले आवाज उठायो, यो देशमा गणतन्त्र स्थापना गरायो। तर यो देशका गणतन्त्रात्मक व्यवस्थाका सरकारले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाले कुलमान घिसिङलाई जसरी पुरस्कृत गर्नुपर्थ्यो राष्ट्रको निमित्त, जनताको निमित्त काम गर्दाखेरि, तर पुरस्कृतको सट्टा अपमान गरी बर्खास्त गर्यो। त्यसैले त्यसका विरुद्ध आज हाम्रो यो आवाज हो, यो सङ्घर्ष हो। त्यसैले मलाई लाग्छ हामी साँच्चीकै अब हामीले के गर्छौँ, आजसम्मको आन्दोलनलाई, आजसम्मको सङ्घर्षलाई हामीले उपलब्धिको रूपमा लिँदै अब हामीले नयाँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो आन्दोलन, त्यो सङ्घर्ष यो देशको अहिले चलिराखेको व्यवस्थापिका नयाँ बनाउनु पर्यो र कार्यपालिका नयाँ बनाउनु पर्यो, न्यायपालिका नयाँ बनाउनु पर्यो। त्यसको ठाउँमा कुलमान घिसिङलाई पुर्याउनका निमित्त सबैले ऐक्यबद्धता मात्रै होइन, आफ्नो ठाउँबाट सङ्घर्ष गर्दै यो व्यवस्था र यो व्यवस्थामा जुन चलिराखेको विकृति र विसङ्गति, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा र कुलमान घिसिङको पुनर्बहालीको पक्षमा हामी सबैले आवाज उठाएर अगाडि बढाउँदै अबको देश चलाउने जिम्मा कुलमानलाई दिने गरी आन्दोलनको सिर्जना गर्नका निमित्त, आँधीबेरी सिर्जना गर्दै अगाडि बढ्नका निमित्त सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक।